काठमाडौँमा नुहाउन पाउनु पनि भाग्यकै कुरो। काठमाडौँमा नत्र पानी कहाँ पाउनु? सभासदको घरबाट होला मजाले नुहाउन पाइयो।
ओहो, ल हेर यसको चर्ती कला। त्यो खुरुक्क त मेरो मोडर्न बडीको सुरुवाल धौ त।
तिम्रो बुढीको सुरुवाल धुने देखाउ मलाई, तिमी आफै धौ।
यसरी बाहिर बसेर छ्याङछ्याङ नुहाउने हो?
ल मामा ससुरा पनि भित्र नुहाए नि बाहिर नुहाए नि आखिरी नुहाउने त हो।
तिमीलाई नुहाउनै हुँदैन त भने होइन।
हाम्रो बिचमा अनौठो प्रकारको नेताले भाषण गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ अड्कल बहादुर डड ताली।
नेताजी वाह, देश चलाउने नेताहरू होइन तपाईँहरू। तपाईँहरू तिनजना त मिल्न सक्नुहुन्न भने यो देश कसरी बनाउन सक्नुहुन्छ? तपाईँहरूकै लापरवाहीले गर्दा यो देश बिग्रिसक्यो, तपाईँहरूले कहिले बुझ्ने? अन्तिम घडीमा पनि तपाईँहरू मिलेर अगाडि बढ्नु भएन भने।
ए भाइ यता आऊ त, एक कप मिठो चिया बनाएर लिएर आऊ त भाइ।
अब देशको यत्रो चर्चित नेता सार्वजनिक ठाउँमा
अब यसो फुर्सद भएपछि अब कामै पो के छ र? ल एन्टिना होइन, एन्टिना प्रसाद, तेरो यो एन्टिनाले त देशै खायो नि।
अब यो 601 जना नेपाल खाने चराहरू खालि देश खाने कुराभन्दा अरू केही पनि गर्दैनन्। मेरो यो एन्टिनाले के गरेछ भन्न?
तेरो यो एन्टिनाको त जताततै चर्चामा रहेछ। फेरि यसो बजारतिर घुम्न जाँदा पनि जसको पनि टुप्पी पालिरहेको हुन्छ। के हो गाँठे? यसो मोबाइलमा टावर टिपेन कि टुप्पी ठाडो पारिहाल्दा रहेछन् गाँठे।
देखिस् त झुसे नेता मेरो कायदा। अझ म त भन्छु यो संविधान सभाको बैठकमा बस्ने तिमीहरू जस्ता 601 जना नेपाल खाने चराहरू सबैले मेरो जस्तै एन्टिना पाल्नु।
हामीले चाहिँ यस्तो एन्टिना किन पाल्नु हो?
ल, मोबाइल चलाउनलाई टावर चाहिए जस्तै देश चलाउनलाई नेताहरूमा सामूहिक पावर चाहिन्छ। अब तिमीहरूसँग सहमतिको पावरै छैन, त्यही भएर यस्तो एन्टिना रूपी टुपी पाल्यो भने सहमति गर्ने पावर फुट्छ कि भनेर के।
ए छाड्देऊ, हामीले चाहिँ सहमति नगरे हो र। अब कार्यान्वयन गर्न पो ढिला सुस्ती गरे त।
तिमीहरू सबै तोरी नै हौ नि। ऊ बेलामा चाहिँ 5 दिनभित्र सहमतिको कार्यान्वयन गर्छौँ भन्दा हस्ताक्षर गर्यौ, अब अहिले 1 महिना बितिसक्दा चाहिँ अनेक थरी नाटकबाजी गर्छौ।
सहमतिको कार्यान्वयन हुन्छ क्या एन्टिना प्रसाद? अहिले के बित्दो छ र?
ल हेर न, यो देश बिगार्नेहरूको आफ्नै किसिमका तर्क छन्। अहिले नबितेको कहिले बित्छ तिमीहरूलाई? तिमीहरू सबै तोरी नै हो नि।
ए चिया आइपुगेछ। ल एन्टिना प्रसाद पनि आएछ, एक कप मिठो चिया बनाएर ल्याउँछ।
हुन्छ नेताजी, हस्।
ल जाऊ, अझै सहमतिको कार्यान्वयन गर्न बित्या छैन होइन तिमीहरूलाई?
ल कसले फोन गर्यो फेरि? एकछिन पखाइ एन्टिना प्रसाद, यो फोन उठाउँ। हेलो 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 रामप्रसादजी। अँ हो होइन, त्यो मैले अस्ति त्यो टेन्डरबाट आएको रकमबाट 35% मात्रै खोज्या हो। अँ हेत्तेरी 30 लाख क्या, 30 लाख 2 दिनभित्र है। ल हेलो, ल टावरै दिँदैन फेरि। होइन ए टावर टिपेको छैन, अलि माथि हाइटतिर जानुहोस् त। अँ ल हेर, अनि नेटवर्क पनि के हो के हो, घरि आउने घरि नआउने, यो के पारा होला? हेलो ल टावरै दिँदैन फेरि। होइन ए टावर टिपेको छैन, अलि माथि हाइटतिर जानुहोस् त, अनि अलि माथितिर चढ्नुहोस् न। अनि यो नेटवर्क पनि के भएको होला, घरि आउने घरि नआउने, होइन हैरान खेलायो भने मलाई त। हेलो हेलो हेलो, होइन यो टावरले पनि हैरानै खेलायो भने। एन्टिना प्रसाद मेरो अलिक इम्पोर्टेन्ट कुरा आएछ छ है, म यसो पिछोबाट फोन गरेर आउँछु, तिमी बस्दै गर है।
ल ल ल ल, कस्तो लाग्यो त? अब राम्रो काम गर्न, राम्रो कुरा गर्न पो यो एन्टिनाले मोबाइलमा टावर दिन्छ। अब यो टेन्डर र भ्रष्टाचारको काममा एन्टिनाले टावर दिन्छ?
अनि निश्चित रूपमा हाम्रो पार्टीलाई कुर्सीको मोह पटक्कै छैन। तपाईँहरू त्यत्तिकै दोष दिनुहुन्छ।
अनि के को लागि कराइरहनु भएको छ त तपाईँहरू? खालि
हेर्नुहोस्, यत्रो बेर तपाईँहरूको कुरा सुने मैले, तपाईँहरू एक आपसमा मिल्ने छाँटै छैन, के हो यस्तो?
माने हाम्रो पार्टीलाई कुर्सीको मोह पटक्कै छैन। हाम्रो पार्टीको नेतृत्वमा सरकार बनाउनु पर्यो, त्यो जब कुर्सी भनेको त चेन्ज भइहाल्छ नि।
तपाईँहरू प्रधानमन्त्री हुने हैसियतका नेताहरूको मात्रै कति कुरा सुन्नु हामीले? हामी साना दलका पनि त राय सल्लाह त बुझ्नु पर्यो नि तपाईँहरूले।
तपाईँहरूलाई पनि सरकारमा जाने हतारै छ। बनिरहेको यो सरकारलाई कसरी मलजल गरेर माथि पुर्याउने भन्ने यो दिमागमा छिरेन होइन?
त्यसरी त भएन मित्र, कति दिन हामी तपाईँहरूको तल बसिरहने? हाम्रो पार्टीको पनि त छुट्टै महत्त्व छ, मूल्य छ, मान्यता छ।
ल, तपाईँहरू पनि सरकारमै हुनुहुन्छ, त्यत्रा मन्त्री पदहरू तपाईँहरूकै पार्टीको नाउँमा छ, अनि फेरि किन सरकार परिवर्तनका कुरा?
सरकारमा पो छौँ त, सरकारकै नेतृत्व त गरेका छैनौँ नि। अब चुनावी कुरै गर्नुहुन्छ भने तपाईँहरूलाई हामीले ड्याङ्ग्याङ्गै पछारिदिइहाल्यो।
हो, त्यसो भए सरकार नेतृत्वको जिम्मा हामीलाई दिनुहोस् न त। हामी जस्तो युवा जोसलाई देश चलाउन दियो भने देशले कोल्टे फेर्न कति बेर लाग्छ र?
उहाँ घुमाइ फिराइ फेरि सरकार परिवर्तनकै कुरा निकाल्नुहुन्छ, अनि कहिले सहमतिमा आउन सकिन्छ?
माने निश्चित रूपमा हाम्रो पार्टी र मेरो नेतृत्वको सरकार बने मात्रै यो समस्याको समाधान हल हुन्छ, नत्र
होइन। तपाईँ किन नमिल्दो कुरा गर्नुहुन्छ? तपाईँको पार्टीबाट तपाईँभन्दा दोस्रो व्यक्ति उठ्नुहोस् न प्रधानमन्त्रीमा, हामी स्वीकार्छौँ।
त्यही त चुरो कुरो यहाँ पनि छ। उहाँभन्दा दोस्रो विकल्प ठिक परे हामीले पनि सोच्न सकिन्थ्यो।
हो, यस्तो कुरामा सहमतिमा आउनुहोस् न तपाईँहरू।
सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री त अनुभवी र क्षमतावान हुनुपर्छ। अनि मैले नेतृत्व नगरे कसले गर्ने त?
ए, यस्तै यस्तै खालका वाक्यहरू निक्लिन्छन् तपाईँको मुखबाट त कहिले सहमति हुन सक्दैन त।
फेरि झगडामै गएर कुरा टुङ्ग्यो भने त?
माने तपाईँहरू धेरै बाठा नहुनुहोस्।
बाठो त तपाईँहरू पो हुनुभएको छ त। आज पनि सहमति हुन सक्दैन।
किन च्यातिनुहुन्छ तपाईँ?
खै छोड्नुहोस्।
ल, यिनीहरू त गइहाले, जाउँ हामी पनि तातो नछाएर किन यहाँ बसिरहने अब।
मामा कहाँ गएछन्? ए मामा, मामा छिटो यहाँ आउनु त।
होइन, किन चिच्याउँछन् यी मुसेदारी भान्जा?
पहिला यहाँ बस्नुहोस्। तपाईँको भान्जीबाट मलाई छुटकारा पाएपछि मैले पनि त यो कामबाट छुटकारा पाउनु पऱ्यो कि परेन?
ए, मेरो कामबाट छुटकारा पाउने भए मेरो घरको मामबाट पनि त छुटकारा पाउनु पर्यो नि। कि कसो भुपु भान्जे चाहिँ?
ओहो, सभासद जस्तो मान्छे भएर मलाई एक चाक भात खुवाएको पनि रिस गर्छन् भाइ।
कुरा गर्छौ तिमी, काठमाडौँ जस्तो ठाउँमा तिमी जस्तो डुकुलाई भात खुवाएर पाल्न त्यति सजिलो छ भनी ठान्छौ तिमी? तीमाथि भत्ता फिर्ता गरेको सभासदले।
ठिक्क पर्यो, त्यत्रा सभासदलाई भत्ता फिर्ता नगर्दा हुँदो रहेछ, तिमीलाई चाहिँ जान्ने भएर खुब फिर्ता गर्नुपर्ने।
संविधान लेख्न नसकेर सबै जनताहरू हामी नेतासँग आगो भएको झ्वाकमा अब सानो भए पनि राम्रै काम गरौँ नि त जस्तो लागेर भएको भत्ता जति फिर्ता गरिहाल्यो। अब अहिले लास्टमा पछुतो परिरहेछ।
पैसाको मामलामा घाटै भए पनि त्यो बेलामा मामाको नाम चाहिँ पत्रिकामा बब्बाल आएको थियो। तपाईँको तारिफ गरेर जनताहरू त भन्दै थिए रे नेता भनेको यस्तो हुनुपर्छ भनेर।
हो, कुरा बुझ्यौ त? राम्रो काम गरेपछि तारिफ पनि राम्रै आउँछ नि। खै त्यो जुत्ता यता ल्याऊ, मलाई हिँड्न ढिलो भइसक्यो।
ल अनि मामा यात्रा चाहिँ टाढैको।
नयाँ सरकार गठनबारे छलफल छ, जानु पर्यो नि त।
मामा राम्रो मन्त्रालय पड्काउने दाउमा प्रस्तुत हुनुहोस् है। तपाईँ केही गरी मन्त्री भइहाल्नु भयो भने दुई चारजनालाई पिट्नु छ क्या, त्यो काम पनि नगरी भएकै छैन।
ए वैयात, मेरो पावरमा ऊ मान्छे कुट्छु भन्छ बा, देश बिगार्नेहरू लागेमा।
पार हुँदै काम गर्ने त हो नि, कि कसो?
होइन, आजको चरेस डाँडाको बैठकमा नेताहरूको सङ्ख्या ह्वात्तै घट्यो, सहमति नभएर हो क्या हो?
अनि भन्नुहोस् हुजै नेताज्यू, तपाईँहरूको पार्टीभित्र सहमतिको तालमेल मिलाएको छैन?
सहमति त अन्तिम बिन्दुमा आइसकेको छ, तर तपाईँहरूकै भएर अलिकति गद्दारी भइरहेको छ, कुरो बुझ्नुभयो?
हामीबाट के गद्दारी भयो तपाईँहरूलाई?
ओ ओली दाइ, तपाईँको बोलीकै ठेगान छैन। सहमति आउनलाई त हामी जस्तो साना दललाई पनि सरकार नेतृत्वको जिम्मा दिनु पर्यो नि, अनि पो सहमति हुन सक्छ त।
होइन, अझ तपाईँहरू सहमतिको बिन्दुमा पुग्न सक्नुहुन्न भने हामी यो देशमा फेरि एकचोटि भैँचालो ल्याइदिन्छौँ।
कसरी भैँचालो ल्याउनुहुन्छ?
प्रधानमन्त्रीको राजीनामा फिर्ता लिएर।
हो, तपाईँहरूको त कुनै भरै छैन नि, हुनै नसक्ने कुरा पनि जालजेल गरेर भए पनि बनाएरै छाड्नुहुन्छ।
ओलीजी, यो कुरो त मलाई पनि चित्त बुझेन है। कोहीलाई चाहिँ खाइ नपाई, तपाईँले चाहिँ छालाको टोपी लाई।
उहाँ मान्छे साह्रै खतम मान्छे हो कि खतम।
एकछिन एकछिन एकछिन, डिस्कस नगर्नुहोस् त, मेरो फोन आयो। हेलो,
हेलो,
कोइराला सर, जय नेपाल।
जय नेपाल। सहमति हुँदैछ?
सहमति गर्न खोज्दैछौँ, हजुर स्वर्गवासी भए त हामीलाई त यहाँ हम्मे हम्मे नै परिरहेको छ त।
को स्वर्गवासी भयो रे? होइन ए बाबु, तिमीलाई केन्द्रीय कमिटीबाट फालिदिउँ कि क्या हो? अलि चिनेर मात्रै कुरा गर है।
होइन, गिरिजा बाबु बोल्नु भयो होइन भने?
तिम्रो बाजे गिर्जा बाबु, सुशील कोइराला बोल्दैछु।
जय नेपाल है सुशील दादा, सरी है, यो हाम्रो पार्टीको सहमति नमिलेर दिमागै कता पुग्यो कता पुग्यो भने। म भरे हजुरलाई घरमै भेट्न आउँछु नि है त। हस् हजुर हस्। ल मलाई इमर्जेन्सी कल आयो, म चाहिँ हिँडेँ।
होइन, सहमति नगर्ने पनि आज।
प्रमुख पार्टीको नेता नै आएको छैनन्, के को सहमति हुन्छ?
तपाईँहरू दुईजनै भएको होला भनिदिएको छु मैले। सरकार नेतृत्वको जिम्मा कसले लिँदो रहेछ हेरौँ न म पनि।
हिजो आज यहाँ के के कुरा, मुखमा राम राम बगलीमा छुरा।